देवको सप्ताह ज्ञान महायज्ञको।
दर्शकबिन, आज भागवत कथाको दोस्रो दिन, हामी कार्यक्रमको तेस्रो दिन भए तापनि कथा वाचनको दोस्रो दिनमा छौँ। यति बेला नागभूषण महादेव मन्दिरमा थामी नसक्नुको भिडभाड लागेको छ।
एकदमै राम्रो, सोचे भन्दा सफल अनि एकदमै राम्रो प्रगति भएको छ। हामीले जति सोचेको थियौँ, जति सोचेर अगाडि बढेको थियौँ, त्योभन्दा अत्यन्तै राम्रो, भव्य अनि सभ्य तरिकाले कार्यक्रम सुरु भइरहेछ।
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
अत्यन्तै मन लगाएर भक्तिभावको प्रकट गर्दै उत्साहको साथ यो कार्यक्रममा सरिक भइराख्नु भएको छ। दाइले यो कार्यक्रमलाई सफल पार्नको लागि निकै ठुलो धनराशि दान गर्छु भन्नुभएको थियो। मैले त्यति धेरै नगरौँ दाई, आज हाम्रो उता कोषाध्यक्षहरू दुईजना आउनु भएको छैन।
त्यो सोचे भन्दा धेरै राम्रो छ उहाँको, अझै प्रगति होस्।
एकदम उत्कृष्ट। महिलाहरूले यसरी भन्नु भने त नेपालको हामीलाई त गौरवकै कुरो भन्छौँ हामी त।
यतिको वाचन गरी ब्राह्मणले जुन पहिला एकदम पहिल्यैबाट लागेका ब्राह्मणहरूले पनि गर्न सक्दैनन् जस्तो लाग्छ मलाई चाहिँ।
अहिले उहाँको यो भन्ने शैली, मान्छेहरूलाई उहाँको त्यो बोलीमा नै के एउटा रस छ क्या, मान्छेलाई एकदम प्रभाव पर्छ उसको बोली, उसको भजन होइन, गीतहरूबाट पनि। म चाहिँ एकदम शुभकामना, म जति खुसी त कोही पनि छैन होला।
अस्ति कलश यात्रा र हिजोको पहिलो दिन र आज दोस्रो दिन, यो तिनै दिनलाई समीक्षा गरेर हेर्दा भन्दा हामीले बुझ्दाखेरिमा असाध्यै चाहिँ माया गरेको पाइयो। एक हिसाबले उहाँ चाहिँ बाचिका भइसक्नु भएको भन्ने मैले चाहिँ बुझेको छु, आभास गरेको छु।
एकदम रमाइलो, एकदम राम्रो, एकदम मन उत्कृष्ट हुने, धेरै राम्रो।
एकदम राम्रो, भव्य अनि सभ्य।
हजुर,
साह्रै नै रमाइलो लाग्यो, राम्रो लाग्यो।
थोरै समयमा अध्ययन गरेर यस्तो राम्रो गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। उहाँको अझै राम्रो प्रगति हुँदै जाओस्।
हजुरलाई
राम्रो लाग्यो, खुसी लाग्यो। आफ्नो माइती गाउँको बहिनीले भनेको प्रगति होस्, राम्रो छ।
हजुर,
सबै नारायण पोखरेलकै कथा सुन्न पाइयो थोरै।
जेरीको बोली मिठो भएको, पहिला गायनमै प्रख्यात भएको मान्छे, स्पष्ट वक्ता हो, राम्रो छ।
राम्रो छ, सम्भावना जे यो क्षेत्रमा राम्रो
प्रशस्त छ।
राम्रो लाग्यो, राम्रो लाग्यो एकदम। गीतहरू त धेरै नै सुन्ने अरे हो।
हजुर,
यो पुरानो त सुनेको थिएनौँ, तर पनि राम्रो रहेछ वाचन, एकदम प्रतिभा राम्रो भए मान्छेको राम्रै छ, एकदमै राम्रो।
कस्तो लाग्यो जेरीको कथा तपाईँहरूलाई?
एकदम राम्रो, आनन्द मन पर्यो।
मन पर्यो?
म त उहाँको बिग फ्यान हो है।
एकदम राम्रो लाग्यो, योभन्दा राम्रो हुँदै जाओस् अझ, त्यही कामना गर्दछौँ हामी, भगवान्सँग प्रार्थना गर्दछौँ।
मैले कथा चाहिँ सुन्दै सुन्दै आएर यति बेला भयो 65-66 वर्ष भइसके, तर पहिलो कथा भयो भने एकदम राम्रो छ।
राम्रोसित चले, भक्तजनहरू प्रशस्त आउनु भएको छ, एकदम ठुला दिलले आउनु भएको छ, दान पनि गरिरहनु भएको छ। कार्यक्रम एकदम भव्य सभ्य भइरहेको छ।
यो कार्यक्रम चाहिँ हामीले सोचे भन्दा धेरै नै उत्कृष्ट, धेरै नै भव्य र सभ्य भएको छ।
उहाँले एकदम राम्रोसँग वाचन गरेको सुन्दाखेरि मलाई एकदम खुसी छु र मन पर्यो, अति नै मन परेको छ। भक्तजनहरूको चाहिँ यहाँ भिड लागिरहेको देख्नुभएको छ। हामी स्वयंसेवक भएर यहाँ काम गरिरहँदाखेरि हामीलाई सम्हाल्नै हम्मे हम्मे भइरहेको छ।
होइन, बहिनीले एकदम न्याय दिएर गुरुहरूको इज्जतलाई राखेर अहिले वाचन गरिरहनु भएको छ। कुनै कुरामा त्यस्तो कन्फ्युज हुनुभएको जस्तो मलाई लाग्दैन। बहिनीले एकदम न्याय दिनुभएको छ, एकदम राम्रो भएको छ।
दर्शकबिन, आज भागवत कथाको दोस्रो दिन, हामी कार्यक्रमको तेस्रो दिन भए तापनि कथा वाचनको दोस्रो दिनमा छौँ। यति बेला नागभूषण महादेव मन्दिरमा थामी नसक्नुको भिडभाड लागेको छ। जेरीको मुहार बिन्दुबाट कथा सुन्नका लागि, प्रवचन सुन्नका लागि यहाँ धेरै बुबा आमा श्रद्धालु भक्तजनहरूको उपस्थित भएको छ। हामी यहाँ आउनुभएका भक्तजनहरूसँग केही प्रतिक्रिया लिन चाहन्छौँ। कस्तो लागिरहेको छ त उहाँलाई जेरीको कार्यक्रम? यति बेला मैले यहाँ देखिरहेको छु, बुवा आमाहरूसँग थोरै कुरा गर्छु। बुवा नमस्कार।
नमस्कार।
कस्तो लागिरहेछ त यो कार्यक्रम?
मलाई बडो राम्रो लाग्यो।
राम्रो लाग्छ? जेरीको कथा मन पर्यो? मन पर्यो। ओके, यता दिदीहरू हुनुहुन्छ, म थोरै दिदीहरूसँग यहाँ कुराकानीमा जोडिन्छु। दिदी नमस्कार, कस्तो लागिरहेको छ जेरीको कथा?
हजुर नमस्कार। एकदम राम्रो,
राम्रो लागेको छ, मन पर्यो?
धेरै मन परेको छ।
कथा भन्न राम्रोसँग सक्नु हुँदो रहेछ है,
अब त्यति ध्यान दिएर त हामीले सुनेको छैनौँ, जति सुनेको छ अब सक्नु भए जस्तो लागिरहेछ।
राम्रो आइरहेछ।
हजुर।
यति बेला यो कार्यक्रम सफल बनाउनका लागि गोर्खादेखि आउनुभएको छ बुवा होमबहादुर भट्ट र हरि भट्ट, जो समाज सेवामा धेरै खटिनु भएको छ। सम्भवतः जेरीको दोस्रो कार्यक्रम दाइकै नेतृत्वमा हुने तयारी पनि भइरहेको छ, मैले जानकारी पनि गराएँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार हजुर।
बुवा नमस्कार, कस्तो लागिरहेको छ त जेरीको कथा, मन परिरहेछ
एकदम एकदम उत्कृष्ट। महिलाहरूले यसरी भन्नु भने त नेपालको हाम्रो लागि त गौरवकै कुरो भन्छौँ हामी त, किनभने यतिको कथा वाचन त संस्कृत पढेका धुरन्धर विद्वानहरूले पनि यतिको कथा भन्न सक्दैनन्।
है?
उहाँको कला क्षमता चाहिँ अद्भुत छ, त्यो कुरो चाहिँ हामीले मान्न सक्छौँ।
तपाईँहरूलाई त्यस्तो लाग्यो है अरू वाचक वाचिका भन्दा उहाँ खतरा लाग्यो अझ?
हो नि त, अन्यत्र त धेरै राम्रा पुराण भन्ने भन्दा पनि उहाँको उत्कृष्ट लाग्यो मलाई त एकदम।
मन पर्यो कथा?
म त भन्नु
कस्तो सम्भावना छ त्यो क्षेत्रमा जेरीको? अब
एकदम राम्रो छ, मैले चाहिँ उहाँको भविष्य राम्रो देख्छु।
राम्रो देख्नुहुन्छ?
किनभने
पहिलेदेखि चिन्नुहुन्थ्यो उहाँलाई?
पहिले कलाकार रूपमा चिन्थ्यौँ, अब अहिले चाहिँ अब बाजिका रूपमा अगाडि आउनुभयो, उहाँको भविष्य राम्रै छ, मलाई एकदम खुसी लाग्यो।
ओके, आज दिनैभरि कथा सुन्दै नाच्दै बस्नुभयो। हरिदाईसँग थोरै प्रतिक्रिया लिन्छु। दाइ, कस्तो लागिरहेको छ यो जेरीको पहिलो कथा वाचन कार्यक्रममा तपाईँ आउनु भएको छ, के भन्नुहुन्छ यति बेला?
म चाहिँ एकदमै रमाइलो लाग्यो, एकदम राम्रो वाचन गर्नुहुनेछ। मैले पहिलोचोटि सुनेको उहाँको वाचन।
हजुर,
यतिको वाचन गरी ब्राह्मणले जुन पहिला एकदम पहिल्यैबाट लागेका ब्राह्मणहरूले पनि गर्न सक्दैनन् जस्तो लाग्छ मलाई चाहिँ।
भनेको त्यस्तो राम्रो छ है, पहिलो खुड्किलामै सफल भइसक्नुभयो जेरी। अब
उहाँ अलरेडी सफल हुने मान्छे पनि हो र भइसक्नु भएको पनि छ।
राम्रो लाग्यो कथाहरू।
राम्रो, धेरै राम्रो लाग्यो उहाँको कथाहरू चाहिँ।
ओके, के भन्नुहुन्छ त अरू जस्तै कार्यक्रम भइरहेछ, निमन्त्रणा गराउनु अरू नजिक भएका टोल छिमेकका अरू श्रद्धालु भक्तजनहरूलाई थोरै।
म यही छिमेकी भएको कारणले र म यही टोलको बासिन्दा भएको कारणले गोर्खाली चाहिँ सबै दाजुभाइ दिदीबहिनी यही टोलमा छन्, सबैजना चाहिँ यो भागवत पुराणमा आएर सबैले साथ सपोर्ट गरिदिनु होला। आर्थिक सहयोग, भौतिक सहयोग, उपस्थिति पनि सहयोग हो भन्ने मान्यता हिसाबले सबै दाजुभाइ दिदीबहिनीहरूलाई निमन्त्रणा गर्न चाहन्छु।
दिदी नमस्कार, स्वागत छ। कस्तो हुँदैछ जेरीको कार्यक्रम, प्रवचन कस्तो लागिरहेको छ, के भन्नुहुन्छ यति बेला?
एकदमै राम्रो। यो प्रवचन उसको यो कार्यक्रममा चाहिँ म जति खुसी सायद कोही पनि छैन होला। उसले सबैभन्दा सुरुमा चाहिँ कार्यक्रम गर्न पर्यो भनेर मसँग सल्लाह गरेको थियो।
हजुर
अनि ठाउँ लिने कुराहरू भएको थियो होइन। अब हामी पनि यहाँ बसाइको हिसाबले त्यस्तो धेरै घुलमिल चिनजान त छैन, तैपनि एउटा आत्मविश्वास। अनि अर्को एउटा मन्दिरमा कुरा गरेका थियौँ, एक दिनलाई दिने 7 दिनलाई चाहिँ बाटोहरू ब्लक गर्न मिल्दैन भन्ने कुरा आयो। हुन पनि अब रोड मेन रोडमै थियो।
हजुर,
अनि त्यसपछि म चाहिँ यहाँ साउनको सोमबार पूजा गर्न आइराख्ने, अनि त्यो हिसाबले दिमागमा एकदम हुन्छ होला भनेर हामीले आएर कुरा गरेको। अनि एकदम खुसी छु। अहिले राम्रो पनि भयो, सोचेको भन्दा एकदमै राम्रो।
कथा वाचन चाहिँ कस्तो लागिरहेछ नि?
कथा वाचन एकदम राम्रो छ। मलाई चाहिँ विश्वास थियो उसले राम्रो गर्छ भनेर। जेरी मेरो दिदी पनि हो, हामी मामा फुपूको छोरी हो। अनि उमेरको हिसाबले पनि हाम्रो 1-2 वर्षको मात्रै फरक छ। अनि स्कुलको टाइमदेखि नै उसको स्वभाव भनेको मान्छेहरू जम्मा गर्ने, कथा प्रवचन भन्ने त्यस्तो थियो के। अनि मान्छेहरूले चाहिँ त्यसलाई कसैले अब अहिले जस्तो परिस्थिति पहिला थिएन नि त, मान्छेले अब त्यसलाई विभिन्न तरिकाले भने, तर मलाई चाहिँ थाहा थियो उसको यो एउटा प्रतिभा हो भन्ने थाहा थियो। अहिले उसले ठाउँ पायो, राम्रो गर्यो। अब यतिसम्म विश्वास छु कि ऊ यो एक दिन चम्किलो तारा नै हुन्छ।
अहिलेका कथावाचकका भन्दा उहाँ कम हुनुहुन्न होइन, अहिले बजारमा चलेका भन्दा?
एकदम कम एकदम एकदम एकदम। अहिले उहाँको यो भन्ने शैली, मान्छेहरूलाई उहाँको त्यो बोलीमा नै के एउटा रस छ क्या, मान्छेलाई एकदम प्रभाव पर्छ उसको बोली, उसको भजन होइन, गीतहरूबाट पनि। म चाहिँ एकदम शुभकामना, म जति खुसी त कोही पनि छैन होला।
धेरैले त स्वर्गीय नारायण पोखरेल पण्डितको पनि अलिकति झल्को मेटाइन् जेरीले भनेर प्रतिक्रिया दिनुभयो क्या हिजो आज आउने श्रद्धालु भक्तजनहरूले, त्यो आभास गर्नुभएको छ तपाईँले?
एकदम यो उसको अब आत्मादेखिको गुरु भनेको स्वर्गीय नारायण प्रसाद पोखरेलज्यू नै हो। उसले उहाँलाई हेरेर यो सिकेको पनि हो, उसको मनमा भाव जागेको पनि उहाँले गर्दा नै हो। त्यही भएर उसको यो लय उहाँ आउनुमा उहाँको प्रत्यक्ष नभए पनि स्वर्गबाट हेरिराख्नु भएको छ होला, आशीर्वाद छ।
हस्, धन्यवाद।
हस्।
यति बेला हामी मन्दिर प्राङ्गण अगाडि नै छौँ। सम्भवतः जेरीलाई पहिलो कथा वाचन यो मन्दिरबाटै गराउनु पर्छ भनेर दाईको ठुलो हात छ यहाँ। दाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो भइरहेको छ आज? हामी कथाको दोस्रो दिनमा छौँ, कार्यक्रमको तेस्रो दिन समग्र रूपमा भन्दाखेरि श्रद्धालु भक्तजनहरू कतिको सहभागी भइरहेछ, के भन्नुहुन्छ?
उत्साहजनक उल्लेखीय भन्नुपर्छ, यो महत्त्वपूर्ण छ, किनकि हामीले देख्न सक्छौँ, देखिरहेका छौँ बाहिर मन्दिर प्राङ्गण र त्यसपछि भागवतको स्टेज, तिनै ठाउँमा एकदम आमा बुवा दिदीबहिनीहरूको विशेष गरौँ श्रद्धालु भक्तजनहरूको चाहिँ बाक्लो उपस्थिति छ। यो अर्थमा भन्नुपर्दा जेरीलाई योगमाया सखी जेरी जुन उहाँको चाहिँ आध्यात्मिक चाहिँ पहिचान चाहिँ बन्दैछ, उहाँलाई सुन्न लालायित हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले अस्ति कलश यात्रा र हिजोको पहिलो दिन र आज दोस्रो दिन, यो तिनै दिनलाई समीक्षा गरेर हेर्दा भन्दा हामीले बुझ्दाखेरिमा असाध्यै चाहिँ माया गरेको पाइयो। एक हिसाबले उहाँ चाहिँ बाचिका भइसक्नु भएको भन्ने मैले चाहिँ बुझेको छु, आभास गरेको छु।
ओके, भनेको यहाँ थामिन नसक्ने कि भिडभाड देखिएको छ। हिजो त मान्छे कमै हुनुहुन्थ्यो, आजबाट त यहाँका आयोजकहरूलाई पनि हम्मे हम्मे हुने स्थिति छ। कता राख्ने होला भक्तजनलाई? मन्दिरभरि भयो होइन, यो साथ सपोर्ट पाइरहँदाखेरि तपाईँहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ नि?
अवश्य नै कविराजजी, यो चाहिँ हजुरले भन्नुभयो जस्तै दिन प्रतिदिन बढ्दैछ। अब यही ट्रेनमा जाने हो भने अब भोलिका दिनहरूमा चाहिँ आयोजक जुन मन्दिर छ नागभूषण महादेव मन्दिर संरक्षण समिति र भागवत सेवा कुञ्ज चाहिँ नेपाल दुवैजना संस्था आयोजक हुनुहुन्छ। उहाँहरूलाई यो ठाउँमा व्यवस्थापन गर्न सहज रूपमा भक्तजनहरूलाई चाहिँ श्रवण गराउनका निम्ति चाहिँ अलि चाहिँ कठिन अवस्था छ। तथापि उहाँहरूले मलाई विश्वास छ उहाँहरूले चाहिँ आयोजना गर्नुहुनेछ, यसलाई व्यवस्थापन गर्नुहुनेछ।
हस्, जे होस् कार्यक्रम रमाइलो भइरहेछ। थोरै प्रतिक्रिया लागि धन्यवाद दाइ।
ठिकै छ, म आज चाहिँ मेरो प्राविधिक कारणले गर्दा भित्र मन्दिरभित्र जान नमिल्ने अवस्था छ अहिले, त्यसैले म हिजो चाहिँ म भित्रै थिएँ। आज बाहिर बसेर के कस्तो भइरहेको छ चाहिँ सुन्ने अथवा बाहिरै अलि टाढाबाट रहने अवस्थाले म बाहिरैतिर बसिरहेको छु र यो महत्त्वपूर्ण अवसरको निम्ति कविराज भाइलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद दाइ। यति बेला लोकप्रिय गायिका तारा थापा पनि आजको भागवत कथा सुन्नका लागि आउनु भएको छ। म थोरै प्रतिक्रिया लिन्छु। स्वागत छ दिदी,
धन्यवाद धेरै धेरै।
कस्तो लागिरहेको छ जेरीको पहिलो भागवत कथा तपाईँलाई?
एकदम रमाइलो, एकदम राम्रो, एकदम मन उत्कृष्ट हुने, धेरै राम्रो।
तपाईँ त स्टेजमै गएर भजन गाउँदै सबैलाई नचाउनु भयो कृष्ण कणेलसँगै, थोरै अनुभव सेयर गरौँ न, कस्तो भयो?
एकदमै राम्रो भयो, सफल होस्, अझै पनि शुभकामना छ। अझै पनि म प्रत्येक दिन आउँछु होला काठमाडौँमा भएसम्म। एकदमै उहाँले गरेको यो कार्यप्रति एकदमै राम्रो छ, अझै राम्रो होस्, धेरै सफल होस्। उहाँ एकदमै चर्चित लोकदोहोरी गायिका पनि, सफल गायिका पनि हो होइन। उहाँ लोकदोहोरीको क्षेत्रमा लोकदोहोरीको रानी नै हो। दिदीको केही कुराहरू सिकेर हामी नै अघि बढेको, त्यस कारणले एकदमै उत्कृष्ट, एकदमै राम्रो छ र नआउनुभएका सम्पूर्ण भक्तजनहरूलाई आइदिनु होला पनि भन्न चाहन्छु।
ओके, हस्, प्रतिक्रिया धन्यवाद।
धन्यवाद।
कस्तो लाग्यो त जेरीको कथा?
एकदम राम्रो, भव्य अनि सभ्य र एकदम मन पर्यो।
हजुर, मन पर्यो?
हामी त अब पहिल्यैदेखिको एकदम मनपर्ने हुनुहुन्छ उहाँ।
हजुर, रमाइलो लाग्यो।
रमाइलो लाग्यो, खुसी लाग्यो।
ओके, आमालाई चाहिँ कस्तो लाग्यो नि कथा, मन पर्यो?
धेरै राम्रो,
धेरै राम्रो।
साह्रै नै रमाइलो लाग्यो, राम्रो लाग्यो। पहिलाको राम्रो होइन त नि, यहाँभन्दा कति त नि यहाँ
ए, पहिला योभन्दा राम्रो कथा भन्छन् अरू गुरुहरूले,
भनौँ न, अब अहिलेको नयाँ मान्छे नि त भएर
नयाँ मान्छेले यतिको भन्नु राम्रो हो, धेरै राम्रो।
धेरै राम्रो।
आमालाई चाहिँ कस्तो लाग्यो नि?
मलाई नि राम्रो लाग्यो। बिचरा जेली नानीले होइन यति थोरै
कता गयो?
समयमा अध्ययन गरेर यस्तो राम्रो गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। उहाँको अझै राम्रो प्रगति हुँदै जाओस्, उहाँको सरस्वती खुल्दै जाओस्।
त्यही भन्नुहुन्छ।
अब योभन्दा नि राम्रो उहाँलाई आशीर्वाद छ हाम्रो तर्फबाट, हाम्रो नागभूषण परिवार तर्फबाट, हामी यही समितिबाट।
हस् दिदी, ल दाइ नमस्कार।
ल।
नमस्कार।
कस्तो लाग्यो त जेरीको कथा तपाईँलाई?
जेरीको बोली मिठो भएको, पहिला गायनमै प्रख्यात भएको मान्छे, स्पष्ट वक्ता हो, राम्रो छ,
हजुर हजुर, राम्रो छ, सम्भावना जे होस् यो क्षेत्रमा राम्रो देख्नुभयो।
सम्भावना प्रशस्त छ। किनभने भित्र बनाउन सक्ने मान्छेलाई अब पुराणमा पनि त्यस्तै कथाहरू आउँछन् होइन, भगवान्का कथाहरू। अब प्रशस्त टुक्का गाँस्न सक्ने मान्छे भएकोले सम्भावना छ।
ओके, यता दिदीबाट थोरै लिन्छु, कस्तो लाग्यो नि हजुरलाई चाहिँ?
राम्रो लाग्यो।
हजुर।
सर्वप्रथम नमस्कार। राम्रो लाग्यो।
ओके, चिन्नुहुन्थ्यो जेरीलाई पहिलेदेखि?
पहिला त अब उसको गीतहरू यस्तो त हेरिन्थ्यो, अनि यहाँ पुराणभन्दा अघि त धेरै नै आउनुभयो, यसो यसो त्यही बेला चिनेको थियो।
हजुर। ए भनेपछि पुराण एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो छ।
ओके, दिदीलाई चाहिँ कस्तो लाग्यो नि?
राम्रो लाग्यो एकदम। गीतहरू त धेरै नै सुन्ने अरे हो, यो पुराण त सुनेको थिएनौँ तर पनि राम्रो रहेछ वाचन एकदम।
हजुर, राम्रो लाग्यो है। ओके, हजुरलाई चाहिँ?
प्रतिभा राम्रो भए मान्छेको राम्रै छ, एकदमै राम्रो। अब पहिल्यै सुनेकै हे भगवान् भन्ने, मेरो भगवान् भन्ने मात्रै भजन सुनेकै हो।
हजुर।
गीतमा त्यस्तै, दोहोरी लाइभमा त्यस्तै राम्रो सुनिएको थियो र झन् राम्रो सुनियो अहिले त झन् राम्रो लाग्यो।
कस्तो लाग्यो जेरीको कथा तपाईँहरूलाई?
एकदम राम्रो, आनन्द मन पर्यो।
मन पर्यो?
म त उहाँको बिग फ्यान हो है, अलिअलि दोहोरी पनि गाउँछु मैले पनि होइन।
हजुर हजुर।
अनि उहाँलाई सायद झन् त भेट्न मन लाएर, उहाँको प्रवचन सुन्न मन लाएर यहाँसम्म आएको। आज सालमा दिन गएँ, त्यहाँबाट फेरि अनि यता हुँदै अनि यहाँ आएको। एकदम रमाइलो आनन्द लाग्यो,
सम्भावना कस्तो छ त्यस क्षेत्रमा उहाँको?
एकदम राम्रो छ एकदम।
राम्रो छ है।
उहाँले चाहे सधैँ यस्तै गरेर उहाँको अब जे होस् उहाँले ताकेको कुराहरू पुगोस् होइन।
केही छ सुझाव तपाईँको?
यहाँभन्दा नि अब विभिन्न ठाउँमा गएर उहाँले यस्तै गरेर उहाँको यस रमाइलोपन आफ्नो भनौँ न पिर बाधाहरू पनि मेटिँदै जाओस्, आनन्द उहाँको शुभकामना हो।
त्यही भन्नुहुन्छ। आमा नमस्कार, कस्तो लाग्यो त जेरीको कथा?
नमस्कार। राम्रो छ, राम्रो छ। हिजो दोसल्दा ओढाइदिएँ, राम्रो प्रगति गर्यौ नानी तिमी, अब पनि यस्तै गर्दै जाऊ भनेर दोसल्दा ओढाइदिएँ मैले।
हजुर। ए, केही छ सल्लाह सुझाव?
अरू त के छैन, त्यही हो मैले भनिसकेँ। अब राम्रो गर, अब यो पाटोमा लाग्यौ तिमी, राम्रो होस् भनेको छु।
शुभकामना दिनुहुन्छ।
शुभकामना छ।
दिदी नमस्कार, कस्तो लाग्यो नि जेरीको कथा?
नमस्कार बाबु। एकदम राम्रो लाग्यो, योभन्दा राम्रो हुँदै जाओस् अझ, त्यही कामना गर्दछौँ हामी, भगवान्सँग प्रार्थना गर्दछौँ।
हजुर। कतिको रमाउनु भयो भजनमा?
यति धेरै रमायौँ, बिहान 11 बजीदेखि आएको, अहिले यति कति बज्यो, 5 बज्यो होला, यति बेलासम्म यहीँ छु।
हजुर।
एकदम धेरै खुसी, धेरै खुसी छौँ। सँगै बस्या पनि हो, सजिलो पनि भएको छ होइन, हामीलाई धेरै राम्रो लागेको छ। बबिताले यो काम गर्नुभयो, जे गर्नुभयो सही गर्नुभयो, सही सत्कर्म गर्दै हुनुहुन्छ। अब यो नछुटोस्, अब उँधो हुँदै जाओस्, राम्रो हुँदै जाओस् बबिताको। त्यही हो, बबितालाई धेरै धेरै शुभकामना त्यही भन्न चाहन्छु।
हस्। नमस्कार, कस्तो भइरहेको छ कार्यक्रम?
नमस्कार। रमाइलो छ, रमाइलो लागेको छ मलाई।
रमाइलो भइरहेछ। जेरीको कथा कस्तो लागिरहेछ तपाईँलाई?
मैले कथा चाहिँ सुन्दै सुन्दै आएर यति बेला भयो हो, 65-66 वर्ष भइसकेँ, तर पहिलो कथा भयो भने एकदम राम्रो छ।
हजुर। हो, धेरैले त स्वर्गीय नारायण पोखरेल पण्डितको झल्को आहा अलिअलि कता कता भन्छन् नि, हो?
त्यो त हो, नारायण गुरुसितको लाइन बोलाएर मैले पुराण लगाएको थिएँ, अनि त्यहाँबाट नि त्यो नारायण गुरुको जस्तै शैली आएको छ उनका।
हजुर। सम्भावना राम्रो छ।
राम्रो छ, खान्छन्।
देश विदेश खान्छन्?
हाम्रो नेपाल देश विदेश पनि जाने नि, यहाँ हाम्रो नेपालमा बोलाउँछन्। हामीले पहिलो बोलाएर चाहिँ नि सम्मान गरेर यहाँ दियौँ चेली भनेर है, हाम्रो नेपालको पहिलो चेली होइन, हाम्रो नेपालको पहिलो चेली भनेर सम्मान गऱ्यौँ।
गुरु। हजुर।
खुसी लाग्यो है बा।
गुरु नमस्कार, कस्तो भइरहेको छ कार्यक्रम?
नमस्कार। एकदम राम्रो भएको छ, राम्रोसित चलेको, भक्तजनहरू प्रशस्त आउनु भएको छ, एकदम ठुला दिलले आउनु भएको छ, दान पनि गरिरहनु भएको छ।
हजुर हजुर।
कार्यक्रम एकदम भव्य सभ्य भइरहेको छ।
जेरीले यस्तो गर्लिन् भन्ने सोच्नु भएको थियो?
होइन, पहिलेदेखि नै कला त भएको हो, तर भागवतमा यति पोख्त भयो जस्तो लागेको थिएन, तर धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ।
सोचेको भन्दा राम्रो दिन। थामी नसक्नु भिड लाग्यो नि आज त, हेर्नु त खुट्टा हाल्ने ठाउँ छैन यहाँ मन्दिरमा।
होइन, मान्छेहरू प्रशस्त आउनुभयो।
हजुर
अलिकति हाम्रो यो मन्दिरको उसले गर्दाखेरिमा तैपनि व्यवस्थापन राम्रो भएको छ। हाम्रो स्वयंसेवकहरूले एकदम खटेर काम गर्नुभएको छ, स्वयंसेवकले एकदम राम्रो गर्नुभएको छ र गुरुहरूले पनि त्यही अनुसारको व्यवस्थापन राम्रो गरेका छौँ आजको दिनसम्म।
हजुर।
अब भोलि कसरी गर्न सकिन्छ अब गर्दै जान्छौँ हामी।
हस्, प्रतिक्रिया धन्यवाद।
हस् त, धन्यवाद। तपाईँहरूले पनि बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
यो कार्यक्रम सफल बनाउनका लागि मुना दिदी अहोरात्र रूपमा खटिनु भएको छ। अब आज तेस्रो दिनमा छौँ हामी, कथा वाचनको दोस्रो दिन भए तापनि। दिदी कस्तो भइरहेको छ कार्यक्रम, के भन्नुहुन्छ यति बेला?
ल, सर्वप्रथम त भाइहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरू यहाँसम्म आएर यो कार्यक्रमको प्रचार प्रसार गरिदिनु भयो। यो कार्यक्रम चाहिँ हामीले सोचे भन्दा धेरै नै उत्कृष्ट, धेरै नै भव्य र सभ्य भएको छ।
हजुर,
अब अरू कुरा त भाइहरूले पनि देखिरहनु भएको छ।
जेरीको कथा वाचन चाहिँ कस्तो लाग्यो तपाईँलाई? कतिको मन परेको छ, के जस्तो लागेको छ?
एकदमै मन पर्यो। मैले जेरी बहिनीले यति राम्रोसँग कथा वाचन गर्नुहुन्छ जस्तो लागेको थिएन। विभिन्न विरोध र अवरोधको बावजुद पनि उहाँले गर्नुभएको कथा वाचन चाहिँ धेरै धेरै नै उत्कृष्ट लाग्यो मलाई।
सोच्नु भएको थिएन यस्तो होला भनेर।
मैले सोचेको थिइनँ भाइ, 3 महिना पढेको, 5 महिना पढेको भनेर धेरै विरोधहरू आएको थियो। त्यसैले सायद बहिनीले अध्ययन पुरा नगरिकन यो कदम चाल्नुभयो कि भन्ने लागेको थियो, तर होइन रहेछ। उहाँले मजाले अध्ययन पुरा गरेरै गर्नुभएको रहेछ। धेरै रमाइलो र राम्रो भयो।
भक्तजनहरूको घुइँचो निकै छ है, थामी नसक्नु नै भयो। यहाँ मन्दिरमा त अटाउँदै ठाउँै छैन।
यो मन्दिर चाहिँ यस्तो छ भाइ, हामीले शिवरात्रिमा अनि सोमबार, साउनको सोमबार, तीजको दिनमा पनि यस्तै भक्तजनहरूको घुइँचो झेल्दै आएका छौँ। यो मन्दिर चाहिँ सधैँ भिडभाड हुने मन्दिरै हो यहाँ चाडपर्वहरूमा। अहिले त झन् सोचेको भन्दा धेरै भयो। सायद जेरी योगमाया सखी बहिनीलाई हेर्नकै लागि लागेको घुइँचो जस्तो लाग्छ। सधैँभन्दा एकदम धेरै नै भयो घुइँचो चाहिँ।
ओके, हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि कार्यक्रम?
मलाई एकदम रमाइलो लागिरह्यो यो कार्यक्रम। योगमाया साखीले यहाँ आएर यस्तो कथा वाचन गरिरहँदाखेरि गायन क्षेत्रमा हुनुभएको यो जेरी अहिले यो कथा वाचन भन्दै गर्दाखेरि कस्तो भन्नुहुन्छ होला भनेर मनमा एकदम कौतूहलता भइरहेको थियो। तर उहाँले एकदम राम्रोसँग वाचन गरेको सुन्दाखेरि मलाई एकदम खुसी छु र मन पर्यो, अति नै मन परेको छ।
मन पर्यो
भक्तजनहरूको चाहिँ यहाँ भिड लागिरहेको देख्नुभएको छ। हामी स्वयंसेवक भएर यहाँ काम गरिरहँदाखेरि हामीलाई सम्हाल्नै हम्मे हम्मे भइरहेको छ।
है?
हजुर,
जे होस् कार्यक्रम राम्रो भयो तपाईँहरूको।
राम्रो भयो।
हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।
सबैजनालाई राधे राधे। अब हामीले सोचे भन्दा पनि एकदमै धेरै राम्रो हाम्रो योगमाया सखी बहिनीले एकदम राम्रो कथालाई एकदम न्याय दिएर कथा भनिरहनु भएको छ। आज तेस्रो दिवस पनि सकिएको छ। बहिनीले एकदम न्याय दिएर जुन दिन उहाँले भन्नुहुन्थ्यो, म वृन्दावनमा थिएँ, वृन्दावनमा बहिनीले मैले 1.5 वर्ष उहाँ वरदान गुरुसँग पढिँदै अब मलाई गुरु खोज्नु पर्यो एकदम राम्रो भनेर भन्नुभयो। हामीले गुरु खोज्नको लागि वृन्दावनमा धेरै ठाउँहरू गयौँ हामी दुईजना बहिनी, एकजना मामा पनि हुनुहुन्थ्यो। अब उहाँले राम्रो पढाउने गुरु चाहियो मलाई थोरै समयमा मलाई धेरै कुराहरू ज्ञान छ, तर एकदम अलिक कुनै कुरा कन्फ्युज भएको कुराहरू पनि म क्लियर गर्नको लागि मात्रै गुरु खोजेको हो दाइ भनिसकेपछि मैले एकदम राम्रो पढाउने हाम्रो आदरणीय गुरु, मैले पनि उहाँसँग पढेको, म उहाँलाई पनि यहाँबाट नमन गर्न चाहन्छु। आदरणीय ईश्वर उपाध्याय गुरु हुनुहुन्छ, उहाँलाई यहाँबाट पनि सम्झिन चाहन्छु। उहाँले एकदम बिहान 6 बजेदेखिबाट बहिनीलाई बेलुका 8 बजेसम्म पनि हामीले पढ्यौँ होइन। बहिनीले एकदम न्याय दिएर गुरुहरूको इज्जतलाई राखेर अहिले वाचन गरिरहनु भएको छ। कुनै कुरामा त्यस्तो कन्फ्युज हुनुभएको जस्तो मलाई लाग्दैन। बहिनीले एकदम न्याय दिनुभएको छ, एकदम राम्रो भएको छ कथा, हामीले सोचे भन्दा पनि एकदमै राम्रो।
हस् गुरु, प्रतिक्रिया
हस् हस् हजुर, सबैजनालाई राधे राधे।
दिदी स्वागत छ।
धन्यवाद।
कस्तो लाग्दैछ जेरी कथा वाचन तपाईँहरूलाई?
एकदमै राम्रो, सोचे भन्दा सफल अनि एकदमै राम्रो प्रगति भएको छ। हामीले जति सोचेको थियौँ, जति सोचेर अगाडि बढेको थियौँ, त्योभन्दा अत्यन्तै राम्रो, भव्य अनि सभ्य तरिकाले कार्यक्रम सुरु भइरहेछ। आज हामी तेस्रो दिनमा छौँ। अब हामी 30 गतेसम्म रहन्छौँ। अत्यन्तै राम्रो छ, सफल छ।
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ नि जेरी?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर,
नाच्नुभयो भजनमा खुब है?
नाच्यौँ होइन त, एकदम नाच्यौँ, रमाइलो छ, त्यही हो।
ल आमा नमस्कार,
नमस्कार बाबु, नमस्कार।
कस्तो लागिरहेछ जेरीको कथा?
एकदम राम्रो, सोचे भन्दा बढी भयो, राम्रो छ, राम्रो।
भनेको के भन्नुहुन्छ उहाँलाई?
एकदम रमाइलो, छोरी भन्छु।
शुभकामना छ, बधाई छ भन्नुहुन्छ।
शुभकामना, बधाई छ जेरीलाई।
तपाईँलाई चाहिँ कस्तो लाग्यो नि?
एकदमै राम्रो। म पहिलेदेखिकै पहिलो दिन कला शाखामा गएको थिएँ, त्यो दिनदेखिकै हामी सँगै गएको थियौँ।
हजुर।
एकदमै त्यो दिनको भिड देख्दा, त्यो दिनको रमाइलो देख्दा पनि राम्रो लाग्यो। हिजो पनि थिएँ, आज चाहिँ दिउँसो आउन सकिनँ, तर सोचे भन्दा विरोध गरेको थिएँ, त्यो सोचे भन्दा धेरै राम्रो छ उहाँको। अझै प्रगति होस्। हाम्रो यो शिव मन्दिर हाम्रो टोलमा रहेको मन्दिरबाट उहाँको उद्घाटन भएछ, एकदम राम्रो होस्, भविष्य पनि राम्रो नै छ जस्तो लाग्छ यसमा उहाँको सफलताको शुभ।
हस्, धन्यवाद।